विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा हरेक दिन यसै समय म उपस्थित हुने गरेको छु। नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूलाई सँगै संवादरत रहेर आजको हाम्रो झन्कार संगीत संवादको पाहुनाको रूपमा रहनुभएको छ पछिल्लो समय नेपाली गीत सङ्गीतसँग जोडिएका म्युजिक भिडियोमा व्यस्त र चर्चित रहेकी नायिका अञ्जली अधिकारी र नेपाली लोकदोहोरी क्षेत्रभित्रकी चर्चित गायिका कल्पना विशीजी, उहाँहरूसँग जीवन जगत र नेपाली गीत सङ्गीतसँग जोडिएर हामीले केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरूलाई म अञ्जली अधिकारीको तर्फबाट नमस्ते।
बहिनीलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते भन्न चाहन्छु। कार्यक्रम एनटिभी प्लसमा झन्कार संवाद हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूमा नमस्ते। म गायिका कल्पना विशीको तर्फबाट।
के छ पछिल्लो समय, के गर्दैछ अञ्जली अधिकारीले?
मेरो पछिल्लो समय यो प्रोग्राममा, सुटिङहरूमा बिजी बिजी भएर त्यस्तै त्यस्तै चलिरहेछ।
कहाँ कहाँ कुन कुन महोत्सवमा गयो अहिले?
अब लमजुङ पुगेँ, सुर्खेत पुगेँ, बुटोल पुगेँ, अब नवलपरासी पुगेँ। विभिन्न ठाउँहरूमा आयोजकहरूले नि माया गर्नुभएको छ, बोलाउनु भएको छ। हजुरहरू सबैको साथ अनुसार अलिक बिजी भइरहेको छु, खुसी लाग्छ।
हामी कलाकारहरूसँग अलिकति कला छ, हाम्रो प्रस्तुति राम्रो छ, त्यसकारण हामी आएका छौँ भन्नु पर्यो बहिनी। हामीले अब यो भाषामा चाहिँ परिवर्तन ल्याउन जरुरी छ। जस्तो आयोजकहरूले माया गर्नुभएको छ, हामीलाई सबैले खोजिदिनु भएको छ, हामी आएछौँ भन्नुभन्दा पनि अडियन्सहरूले हामीलाई खोजेको छन् र हाम्रो कला प्रतिभालाई चाहिँ समाजले सम्मान गरेको छ भन्नु पर्यो।
होइन, त्यो पनि हो होइन। अब आफ्नो मेहनतसँगै अब कलाकारहरूलाई अडियन्सहरूले नि माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। उहाँहरूकै माया र आशीर्वादहरू, हजुर ठुला बडा मान्छेको आदरणीय मेरो दाजु होइन, हजुरकै माया अनुसार होइन, अब उहाँहरूले मलाई मन पराइदिएर, मेरो कला मन पराइदिएर, मेरो कलालाई सम्मान गरेर म आज यहाँसम्म छु, एकदमै खुसी लाग्छ। Thank you so much भन्न चाहन्छु सबैजनालाई।
के छ नानीको गलाप्रतिको प्रेम?
ठिकै छ अहिलेसम्म त, माया गर्नुभएको छ। अञ्जली बहिनीले भने जस्तै सबैले माया गर्नुभएको छ। सायद मैले पनि मेहनत गरेर होला, धेरै माया गर्नुभएको छ। गीतहरू रेकर्डिङ भइरहेको छ, प्रोग्रामहरू पनि पाइरहेको छ, राम्रै भएको छ।
देउडा गीत सुनौँ न एउटा देउडा।
देउडा गीत
कल्पना विशीको सुमधुर आवाजमा हामी एउटा देउडा गीत सुनौँ आजको झन्कार।
हुन्छ। मेरो सायद सङ्गीत क्षेत्रको पहिलो प्रस्तुति, पहिलो गीत जुन अब त्यति धेरै त चर्चामा आउन सकेन, सायद मेरै कमजोरी थियो होला, अब फर्स्ट प्रस्तुति भएर पनि होला, केही कमजोरीहरू थियो होला है, त्यस कारणले धेरै चर्चित त हुन सकेन। त्यही पनि सुदूरपश्चिमतिर चाहिँ सुदूरपश्चिमको भाषा हुनाले उतातिर चाहिँ अलिकति राम्रै भएको थियो। फर्स्ट गीत मेरो, सोही गीतको थोरै टुक्का गाउँछु म। सुदूरकी चेली हुँ म आँखा नलकालु, आहा सुदूरकी चेली हुँ म आँखा नलकालु, तुम जैसा कति पाया कुरा कसी पालु, 400 बिसाउँदैन। हे सुदूरकी चेली म त 400 बिसाउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन, आटो ढिँडो खाएकी छु 400 बिसाउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन। धन्यवाद। अलिकति मौसम परिवर्तन भएको कारणले गर्दा
यो गीतको भाषा बुझ्यौ?
फेसबुक जस्तो फ्यासा फुसा पिराती लगाइँदैन फेसबुकमा। अब जस्तै फोटो देखेपछि लभ गर्ने, राम्रो देखेपछि उसको रूपलाई लभ गर्ने, उसको शरीरलाई लभ गर्ने जस्तो माया होइन, हाम्रो चोखो माया समथिङ।
के हो यसको वास्तविक अर्थ के हो नानी?
अब यस अञ्जली बहिनीले भने जस्तै अब फेसबुकमा देखेर त्यो फोटो मात्रै देखेर फेसबुकमा च्याट मात्रै गरेर त्यो चोखो माया हुँदैन जस्तो लाग्छ मलाई। अब भेटघाट नभएर, अब एक आपसमा नजिक नभएर, कुराहरू नभएर, भेटघाट नभएर, अब त्यो फेसबुकमा त अहिलेको यो ब्युटी क्यामेरा हुन्छ, क्यामेरा अनुसार पनि
अहिले यो लोकदोहोरीतिर यताउति धेरै यो फेसबुक चेटचुट यताउति यस्तो यस्तो भनेर बढी शब्दहरू प्रयोग भएर आइरहेको हुन्छ गीत। देउडातिर पनि त्यो रोग लागिसकेको छ त।
होइन त्यो
देउडा भनेको त हाम्रो सामाजिक संस्कार संस्कृति पद्धति रीतिरिवाजलाई सम्बोधन गर्ने भाका भाषा होइन र त्यो।
हो। सबै गीतहरू त्यस्तो हुँदैन। अब दोहोरी गीतहरू पनि अब सबै दोहोरी अब मेला पातमा घन्काइने अब विरही भाकाहरू अब सबै गीतहरू सुन्ने मात्रै हुँदैन।
मतलब देउडा भनेपछि त हाम्रो एउटा एउटा एक किसिमको एउटा भेगको होइन भाषा धर्म संस्कृति झल्काउने भाका परिवेशलाई जनाउनु पर्ने हो। तर त्यता पनि फेसबुक चलिसकेछ भनेर भाइ
होइन, सबै गीतहरू त्यस्तो हुँदैन, हुन्छ देउडा गीतहरू पनि राम्रो खाले पनि हुन्छ। अब जस्तो समयअनुसार पनि परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। सायद त्यही समयलाई समेटेर बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ।
कसले बनाएको?
मेरो दाई हुनुहुन्छ, एकदमै मलाई सपोर्ट गर्नुभयो। सायद यहाँसम्म पुर्याउनको लागि एउटा ठुलो हात छ दाईको। आदरणीय दाजु सूर्य बिरही साउदलाई म सम्झन चाहेँ यति बेला। उहाँहरूले सहयोग गरेर, उहाँले सहयोग गरेर, उहाँहरूले सपोर्ट गरेर आज म यहाँसम्म आउन सफल भयो। पहिलो गीत गाउने मौका दिनुभयो, त्यो गीत सफल भयो, यहाँसम्म पुगेँ। उहाँलाई पनि सम्झिन चाहन्छु। आदरणीय दाजु सूर्य बिरही साउदको लय शब्दमा यो गीत गाउने मौका पाएँ।
बहिनीसँग फेरि जोडिन्छु। अञ्जलीले झन्कार सङ्गीत संवादबाट सम्झिनु पर्ने कोही छैन?
धेरैजना हुनुहुन्छ सायद, होइन म चाहिँ
लिस्टै छ, त्यसो भए लिस्ट नभनौँ, लिस्ट नभनौँ। अब म प्रश्न गर्छु यो विषयमा होइन, किनभने नाम भन्दा भन्दै 10 मिनट गयो भने त हाम्रो संवादै सकिन्छ है।
हजुर धेरै म सबैजनालाई म जस आदरणीय दाजुहरूलाई चाहिँ सम्झिन चाहन्छु। जस्तै मलाई यहाँसम्म आएर म आफ्नो इन्टरभ्यू मेरो बारेमा म केही एक दुई शब्द बोल्न सकु त्यो अवसर दिनुभयो हजुरलाई thank you so much दाइ होइन। अनि त्यसपछि म आदरणीय दाजु बद्री पङ्गेन दाजुलाई र शङ्कर विशी दाजुलाई धन्यवाद दिन चाहन्छु।
अञ्जली अधिकारीलाई मनपर्ने नायिकाको यो म्युजिक भिडियोतिर एकजना भन, यो 3 4 जना 5 जना 7 जनाको नाम लिएर यो भूमिका बाँधेर सबैको नाम लिएर सबैलाई मन राख्ने होइन कि एकजना को मनपर्छ?
तपाईँले त अप्ठ्यारो पार्नु दाइ, अब म पनि यही क्षेत्रमा काम गर्नु छ होइन।
होइन, मन बोल्ने हो नि, मनमा जे लाग्छ त्यो कुराहरू गर्ने हो।
अब
हामी यो जय गीत जय सङ्गीतको अभियानमा हो, झन्कार सङ्गीत संवादमा हो।
पार्वती राई,
पार्वती राई नायक,
शङ्कर विशी,
गायक,
बद्री पङ्गेनी,
गायिका,
गायिका चाहिँ उहाँ हाम्रो कल्पना विशी,
सङ्गीतकार,
एकनारायण भण्डारी दाई,
गीतकार,
सुभाष रेग्मी दाई।
मिलाएर सबैको नाम लियो तिमीले।
होइन दाई, अब
बहिनीको के अनि गीत गाउने गर्छ तिमीले होइन?
दाई मेरो स्वरतिर त अलिक नजाम के जस्तो लाग्यो
अनि एउटा गीत गाउन दर्शकहरूलाई सुनाम, एउटा गीत कि अञ्जली अधिकारीको स्वरबाट कि
दाई, स्वर त अब गाउनु
जे जे सकिन्छ एउटा
अब गाह्रै पर्छ मलाई गीत गाउनु, अलि सक्दिनँ गीत गाउनु चाहिँ स्वर छैन।
एक लाइन कुनै मन परेको त्यस्तो गीत छ भने।
घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो। Thank you.
घाँस काट्दा मायाले डोको समाइदियो त्यति बेलै मेरो दिल बसेको। मिरा गिरी र बद्री दाइले गाउनुभएको यो गीत एकनारायण भण्डारीको लय शब्दमा बिन्दुवासिनी म्युजिक प्रालीले यसलाई प्रकाश हो।
हजुर हजुर हजुर, मेरो फर्स्ट।
भनेपछि पहिलो म्युजिक भिडियो नै तिम्रो बिन्दुवासिनीसँग हो।
हजुर हो।
बहिनीको पहिलो गीत नै त्यो देउडा थियो।
हजुर, मेरो पहिलो गीत चाहिँ देउडा थियो।
त्यसपछिको यात्रा के के छ सङ्गीत?
त्यसपछिको मेरो म त भैँसी गोठाली लेक बेसी धाउँछु, लाउने भए मेरा बाजा चोखो माया लाउँछु। त्यो मेरा बाजा भन्ने शब्दले मात्रै त्यति एउटा गीत मानिएको छ, नत्र त्यसमा सबै दोहोरी प्याटर्नको छ। एउटा सन्देशमूलक गीत पनि छ। नेता न्यायाधीश जसले नि जे ठानुन्, अन्धो कानुन जै बले नै ठानुन्, म त भैँसी गोठाली लेक बेसी धाउँछु। मतलब सन्देशमूलक जस्तो गीत छ, एकदमै राम्रो भएको थियो।
प्रतिक्रिया सुझाव सल्लाहहरू राम्रो पाएको थिएँ।
मनपर्ने गायिका को?
मलाई भन्नुपर्दाखेरि सबै मनपर्छ, मभन्दा अग्रज सबैले राम्रो गाउनुहुन्छ, सबै मनपर्छ। एकदम मलाई धेरै मनपर्ने भनेको टिका पुन, दोहोरी गायिका।
गायक,
गायक सबै मनपर्छ, त्यो छुट्याउन चाहिँ अलिक गाह्रो हुन्छ, सबै मनपर्छ।
गीतकार
गीतकार सबै मनपर्छ, सबैले राम्रो, आफूले सबैले मेहनत गर्नुहुन्छ, सबै मनपर्छन्, सबै
भनेपछि कलाकारहरूको त्यो रोगबाट हाम्रो कल्पना विषय पनि अछुत हुनु रहेछ कि मनमा लागेको कुनै मन परेको मान्छेको नाम लिनलाई मिडियामा हिचकिचाउने र मेरो धेरैजना छन् यस्तो छ यस्तो छ भनेर त्यो भूमिका बान।
होइन, जस्तो अब कसैको सङ्गीत मनपर्छ, कसैको शब्द मनपर्छ, कसैको स्वर मनपर्छ, कसैको कला मनपर्छ भने होइन मलाई उहाँको यो मन पर्यो भन्न त
मनपर्छ भन्न पाइन्छ, सबै मनपर्छ। अब सबैले राम्रो गर्छन्। सङ्गीतका हजुर पनि राम्रो गर्नुहुन्छ, हजुर
बद्री पङ्गेनी दाईसँग यहीँसँग झन्कार सङ्गीत संवादमा कुरा गरेका थिएँ।
हजुर
28,000 त उहाँका दोहोरीका सदस्य छन्। 28,000 कलाकारको सबै कला मनपर्छ तपाईँलाई?
सबै मनपर्छ।
कुनै एउटा म पछिल्लो समयमा जो आफ्नो होइन अरूको गीत साह्रै मनपर्ने गीत कुन हो त्यो गाउन सकिन्छ?
एउटा गीत छ, भिडियो चाहिँ भएको छैन, अडियो मात्रै भएको छ, भर्खरै रेकर्ड भएको, डल्लीको जवानी साह्रै बवाल छ भन्ने। हुन्छ, छोटो गाउँछु म। माथि पर्यो आकाश तल पतल छ, माथि पर्यो आकाश तल पतल छ, डल्लीको जवानी साह्रै बवाल छ, डल्लीको जवानी साह्रै बवाल छ। Thank you. छोटो गाएँ मैले।
यसमा मोडल त अञ्जलीलाई राख्नै भएन, यसमा त उसलाई हाम्रो ज्योति मगरलाई राख्नुपर्ने हो।
पोस्टरमा पनि ज्योति मगर नै आइसक्नु भइसकेछ।
ए हो, किनभने हाम्रो ज्योतिको हाइट अलि सानो सानो छ नि, किनभने डल्लीको जवानीको बवाल रहेछ त्यसमा।
अब अञ्जली त अब अलि कोका कोला फिगर पनि स्लिम।
अलि अल्की कस्तो गीत हो यो डल्लीको जवानी भन्ने?
ज्योति दिदीलाई सुहाउने खाले गीत।
बहिनी केही कुरा झन्कार सङ्गीत संवादमा सुभाष दाईले सोधिदिए हुन्थ्यो भनेको केही कुरा छुटेको केही छ?
अब हजुर सोध्नुहोस्, म एन्सर दिन्छु।
होइन, जे होस् यो कुरा सोधिदिए हुन्थ्यो भन्ने छ त्यस्तो। किन भन्दा अब राजनीतिक कुरा गरौँ, बहिनीलाई राजनीति त्यति उ भएन, गीत गाउने विषय पनि अन्तरा गई त्यति मात्रै आयो होइन। त्यो भएको हुनाले कुनै क्वेसन त्यस्तो छ कि सुभाष दाईले सोधोस् म जवाफ दिन चाहन्थेँ यो भन्ने?
अब त्यस्तो त अब हजुरहरूले अब यो क्षेत्रमा कसरी आइस् त, कसको सपोर्टले आइस् त, कतिको गाह्रो भयो, कतिको मेहनत गर्नु पर्यो, अझै कहाँसम्म पुग्ने मन छ, के गर्नु मन छ, यो क्षेत्रमा आफ्नो नाम छुट्टै पहिचान बनाउन मन छ कि छैन, के छ कस्तो छ, त्यो चाहिँ सोधिनुहोस्।
अब पहिचान भइसक्यो अञ्जली अधिकारी भनेर लोकले चिन्छ।
होइन, अझै यो 100वटा सिँढीमा चाहिँ म 10वटा सिँढी उक्लेँ होला
त्यो जीवनी लेख्ने हो, पछि बुढेसकालमा जीवनी लेख्ने हो। अब त अञ्जली अधिकारी भनेर त संसारले चिन्छ, संसारले चिन्ने भइसक्यो अञ्जली अधिकारी नेपाली लोकदोहोरी म्युजिक भिडियोमा सबैभन्दा चर्चाको र सबैभन्दा बढी खोजिएको पात्र हो पछिल्लो समयको।
संसारले। हजुर
र अब अञ्जली अधिकारीले चाहिँ इस्टाब्लिस हुनको लागि र स्पेस खोज्नको लागि कहीँ कतै धाउनु पर्दैन, उसको कला, उसको रूप र उसको अभिनय नै पर्याप्त छ अबको दिनमा। भनेपछि त्यो कुराहरू पछि अब गाउँतिर आएको कुरा जीवनीमा लेखौँला, सिनेमा खेल्ने हो पछि,
त्यस्तो गर्दा नि हुन्छ। मुभी गर्नु मन छ, एउटा मुभी गर्नु मन छ।
त्यो इच्छा पनि तिम्रो पुरा होस्, हाम्रो शुभकामना।
Thank you.
Movie गरेपछि बिहे गर्छौ होइन?
बिहे नेभर नै। यो पहिला चाहिँ म यो दोहोरी क्षेत्रमै आफ्नो पहिचान बनाउन चाहन्छु छुट्टै। अहिले चाहिँ धेरैजनाले मलाई चिन्नुहुन्छ, मलाई खुसी लाग्छ। हजुर अञ्जली अधिकारी हो है, एउटा सेल्फी हानौँ न भन्दा चाहिँ एकदम छाती फुलेर आउँछ होइन, खुसी लाग्छ। तर पनि अझै पनि यो क्षेत्रमा नेगेटिभ तर्फबाट होइन, पोजिटिभली होइन, अञ्जली अधिकारी भन्दाखेरि चाहिँ ओहो भन्ने खाले चाहिँ अझै आफ्नो पहिचान अझै राम्रो बनाउन चाहन्छु यो क्षेत्रमा चाहिँ। यो दोहोरी क्षेत्रमा आफ्नो पहिचान राम्रो बनाएपछि मात्रै ल म अञ्जली अधिकारीलाई
सिनेमामा लिउ भनेर
सिनेमाको लागि ठिक छ भनेर उता पनि अब आफ्नो पहिचान बनाएर सबै कुरा भ्याएर अब सेटल भएपछि सबै कुरा।
त्यति भएपछि त बुढो भइहालिन्छ नि। बुढो
बुढोको माया झन् बलियो र चोखो हुन्छ अरे होइन।
ए ए
त्यही भएर चाहिँ ल म अब अञ्जली अधिकारीको जिम्मा लिन सक्छु भनेर कोही मर्द आउँछ भने ठिक छ, ठिक छ, उहाँलाई सोच्नुपर्छ।
बुढेसकालमा चाहिँ ठिकै छ। अञ्जलीसँग अलि लामै कुरा गर्नुपर्ने रहेछ। पछिल्ला बसाइहरूमा नयाँ नयाँ गीती सङ्ग्रहहरू प्रकाशन भएको बेलामा हामी फेरि बसौँला।
हुन्छ,
बहिनीलाई के त्यस्तो छ कि सुभाष दाइले यो कुरा सोधेको भए हुन्थ्यो?
होइन, सोधिसक्नु भयो कतिपय कुराहरू, तर कुराहरू यस्तो हुन्छ कि कुराहरू गरेर कहिले अगाइँदैन, कहिले सकिँदैन, कुराहरू धेरै हुन्छ।
के छ अब गीत गाएरै जीवनयापन गर्ने हो जिन्दगी?
अझै अब पहिलेदेखिको नै लक्ष्य भएर होला, हुन त लक्ष्य मात्रै बोकेर हुँदैन, आफूमा हुनुपर्छ, कला हुनुपर्छ, गला हुनुपर्छ। म अब जब कि स्वरै छैन है, स्वरै छैन, म गाउँछु भनेर त हुँदैन। अब जसलाई अभिनय गर्न आउँदैन, मानव अञ्जली बहिनीलाई अभिनय गर्न आउँदैन, उसले म मोडल बनेर देखाउँछु भनेर त हुँदैन। अनि अब लक्ष्य लिएर आएको हो, एउटा गाउन सक्छु कि गाउन सक्छु मैले।
औपचारिक शिक्षा कहाँ हो गायनको?
यतै काठमाडौँ
दोहोरी साँझ
निर्माया दोहोरी साँझ त्यहीँबाट सिकेको मैले।
त्यहीँबाट सिक्यौँ।
गाउँतिर खासै उतातिर त अब
भनेपछि गायन विधाको पाठशाला निर्माया दोहोरी साँझ हो।
हजुर निर्मायाबाट।
बद्री पङ्गेनी दाई पनि त्यहाँ हुनुहुन्छ।
हजुर,
ल, तपाईँको त्यो गायन विधाबाट अगाडि बढ्ने जीवनको लक्ष्य चाहिँ चाँडै पुरा होस्।
Thank you so,
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you,
बहिनी अञ्जलीको चाहिँ सिनेमातिरको यात्रा चाहिँ अगाडि बढोस्।
पहिला चाहिँ
सिनेमा त अब हामी आफै बनाउँदैछौँ, बनाउँला नि मिलेर, गर्छ ठुलो कुरा छ र।
भइहाल्छ नि दाइ। पहिला चाहिँ यही दोहोरी साज, मतलब यही दोहोरी क्षेत्रमा केही गर्न चाहन्छु, पछि सिनेमातिर जान चाहन्छु पछि।
दोहोरीमा यहाँभन्दा माथि जाने गर्ने केही ठाउँ छ र नानी? मतलब अलि धेरै खेल्न चाहन्छौ।
हजुर, मतलब जस्तै अब हुन्छ नि, अब अहिले प्रायःले चिन्नुहुन्छ तर सबैले चिन्नुहुन्न अझै पनि होइन।
सबैले चिन्ने यात्रामा अञ्जली अधिकारीको यात्रा अगाडि बढोस्, हाम्रो तर्फबाट शुभकामना। आज गायिका कल्पना विशी र नायिका अञ्जली अधिकारीसँगको अन्तरङ्ग कुराकानीबाट यहाँहरूले नेपाली गीत सङ्गीत र कलाकारितामा सङ्घर्षशील रहेका दुई नारी पात्रहरूको विषयमा केही जानकारी प्राप्त गर्नुभयो र हाम्रो संवादबाट यहाँहरूले केही सकारात्मक कुराहरू ग्रहण गर्नुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
Thank you,
बहिनी, अब यो अहिलेलाई उपहार यो मैले ठक्राएँ, अब बिहा त पछि फिल्म सिल्म खेलेर बुढेसकालमा गर्ने भन्नुभएको छ, त्यति बेलासम्म बाँच्यो भने बोलाउनु होला होइन, म चाहिँ त्यति बेला फेरि अर्को उपहार दिउँला है।
thank you. हस् दाइ,
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सुस्वास्थ्य र दीर्घायु प्रगति उन्नतिको कामना गर्दछु।
धन्यवाद।
बहिनीलाई यो कार्यक्रमको तर्फबाट उपहार।
धन्यवाद,
तपाईँको यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस् होइन, गायन पक्षमा तपाईँको ऊ चाहिँ अगाडि बढोस्, हाम्रो शुभकामना।
thank you so much, thank you.
भोलि यसै समय नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनु होला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनु होला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।